फल कुहाउने झिँगाले धेरै नै असर गरेको हुन्छ र यो झिँगाले खासमा चाहिँ फलमा असर गर्ने हुनाले ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ किसानले। तरकारीमा असर गर्ने झिँगाहरूलाई हामीले क्युलियोर राखेर मोहिनी पासोमा आकर्षित गरेर मार्न सकिन्छ भने फलफुलमा असर गर्ने ब्याक्ट्रोसेरा डोर्सालिस वर्गको झिँगालाई हामीले मिथाइल युजिनलयुक्त मोहिनी पासोमा राखेर भाले झिँगाहरूलाई आकर्षण गरेर मार्न सकिन्छ भने हाम्रो सुन्तला जातमा लाग्ने तरकारी बाली र फलफुलमा लाग्ने फल कुहाउने झिँगा विभिन्न प्रजातिका हुन्छन्। पोथी झिँगाले शरीरको पछाडिको पोथी झिँगाको शरीरको पछाडिको भागमा लाम्चो परेको तिखो अङ्ग हुन्छ र त्यसले चाहिँ फलमा त्यो अङ्ग घुसारी चाहिँ अन्डाहरू पार्ने गर्छ र बिस्तारै ती अन्डाहरू बढ्दै गएर म्यागोटहरू बन्ने हुन्छन् र तिनीहरूको चाहिँ खुट्टा पनि हुँदैन, आँखा पनि हुँदैन र ती म्यागोटहरूले चाहिँ फलको गुदीहरू खाएर फललाई कुहाउने गर्दछन्। तरकारीमा लाग्ने र फलफुल जातमा लाग्ने फल कुहाउने झिँगा फरक फरक प्रजातिका हुन्छन्। तरकारीमा लाग्ने झिँगाहरू चाहिँ जियोडकस टाउ, जियोडकस कुकुरबिटे प्रजातिका हुने गर्दछन् भने विशेष गरी फलफुलमा लाग्ने फल कुहाउने झिँगा जस्तै आँप, अम्बा, नास्पातीमा लाग्ने झिँगा चाहिँ ब्याक्ट्रोसेरा डोर्सालिस प्रजातिको धेरै पाइने गर्छ र यी झिँगाहरूको जीवनचक्र एक महिनामा कम्प्लिट हुने हुन्छ र यिनीहरूलाई चाहिँ हामीले मोहिनी पासोमा पारेर भाले झिँगाहरू आकर्षण गरेर मार्न सकिन्छ र त्यसपछि पोथी झिँगाले बतासे फुल पार्ने गर्दछन् र त्यसपछि बतासे फुलबाट बच्चा ननिस्किने हुनाले त्यो किराहरू नियन्त्रण गर्न सकिन्छ। अनि त्यस्तै हामीले यो फल कुहाउने झिँगा नियन्त्रण गर्नको लागि कुहिएर झरेका फलहरूलाई सङ्कलन गरेर प्लास्टिकमा पोको पारेर पनि मार्न सकिन्छ। त्यस्तै हामीले यसको व्यवस्थापनको लागि बगैँचाको सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि हामीले तरकारीको फोहोरहरू फलफुलको किरा लाग्यो भनेर जताततै फाल्ने गरेका हुन्छौँ। यस्तो गर्नु हुँदैन। यसले गर्दा झन् किराहरू हाम्रो वरिपरि फैलिरहेको हुन्छ र वर्षैपिच्छे यसको सङ्ख्या वृद्धि भई हाम्रो तरकारी तथा फलफुलमा ठुलो नोक्सान पुर्याउने गर्दछन्। त्यस्तै गरी सुन्तला जातमा लाग्ने चाइनिज सिट्रस फ्लाई चाहिँ यो फल कुहाउने झिँगा मध्येको ठुलो बारुलो हो। यसको जीवनचक्र एक वर्षमा एउटा मात्रै हुने भएकोले यो अरू प्रजातिभन्दा भिन्न रहेको छ। यो किराले विशेषतः वैशाख महिनातिर फल सानो दाना केराउ दाना हुँदा फलमा पोथी झिँगाले फुल पार्ने गर्दछन् र ती फुलहरू बिस्तारै बढ्दै गएर म्यागोटहरूले सुन्तलाको फल को गुदी भाग खाँदै जान्छन् र यसरी खाने क्रम जेठ महिनादेखि भदौ महिनासम्म हुने गर्दछ र पछि ती फलहरू चाहिँ प्वाल पारेर फलबाट प्वाल पारेर औँसाहरू बाहिर निस्किने गर्दछन् र फल कुहिने हाम्रो असोज महिनादेखि मङ्सिरसम्म फल कुहिने र झरेको सुन्तला जातमा पाइन्छ। यसरी नोक्सान गर्ने किरालाई हामीले क्युलियोर र मिथाइल युजेनलमा आकर्षण नहुने हुनाले व्यवस्थापन गर्न कठिनाइ पर्ने गर्दछ। यसको व्यवस्थापनको लागि क्षेत्रगत किरा नियन्त्रण अभियानगत रूपमा सम्पूर्ण कृषकहरूले प्रोटिन बेड छर्नुपर्ने हुन्छ। यो प्रोटिन बेड छर्ने तरिका चाहिँ अरू विषादीभन्दा फरक रहेको छ। अरू विषादीलाई हामीले बोट नै पुरै ढाक्ने गरी विषादी छरिन्छ भने यो प्रोटिन बेड चाहिँ हामीले एक भाग प्रोटिन बेड दुई भाग पानी मिसाएर यसलाई तीनवटा फल्ने बोटमध्ये एउटा बोट छानेर त्यो बोटको घाम पर्नेतिरको हाँगाको 1 वर्ग मिटर स्क्वायर क्षेत्रफलको हाँगामा पातको तलपट्टिबाट प्रोटिन बेडलाई हामीले छर्ने गर्छौँ। र यो प्रोटिन बेड चाहिँ हामीले एक एक हप्तामा 7-7 दिनको फरकमा नियमित छर्नुपर्ने हुन्छ। यसरी छर्दा चाहिँ यो प्रोटिन बेडलाई खानको लागि झिङ्गाहरू आउने गर्दछन् र यसमा विषादी पनि मिसाइएको हुन्छ र त्यो उक्त विषादी अबामेक्टिन बेन्जोएट विषादी खाएर किराहरू नियन्त्रण हुने गर्दछन्। त्यस्तै गरी हाम्रो यो सुन्तला जातमा लाग्ने मिन्याक्स किरालाई नियन्त्रण गर्नको लागि जति पनि सुन्तलाका झरेका फलहरू हुने गर्दछन्, ती झरेका फलहरूलाई, किरा लागेर झरेका फलहरूलाई प्लास्टिकमा पोको पारेर औँसा किराहरूलाई मार्न सकिन्छ र हामीले खाल्डो खनेर पुर्ने गर्नुपर्दछ। प्रोटिन बेड हो यो सुन्तला जातमा लाग्ने चाइनिज सिट्रस फ्लाई नियन्त्रणको लागि यो प्रोटिन बेड छर्नुपर्छ। यो चाहिँ हामीले सबै बोटमा रुझ्ने गरी छरिँदैन, यसलाई चाहिँ स्पोट एप्लिकेसन गर्नुपर्ने हुन्छ। स्पोट एप्लिकेसन भनेको कुनै पनि बोटको कुनै घाम पर्नेतिरको एउटा हाँगा छानेर त्यो हाँगाको 1 वर्ग मिटर स्क्वायर क्षेत्रफलमा पातको पछाडिपट्टि चाहिँ यो प्रोटिन बेड छर्ने गर्छौँ। यो प्रोटिन बेडलाई चाहिँ यो बजारमा रेडिमेड आएकोलाई हामीले 1 भाग प्रोटिन बेड 2 भाग पानी मिसाउनु पर्ने हुन्छ। जस्तो हामीले एउटा स्पोटमा चाहिँ 50 ml को प्रोटिन बेड चाहिँ छर्नुपर्ने हुन्छ, 50 ml लाग्छ। र त्यो बनाउनको लागि हामीले कसरी बनाउँछौँ भनेर हामीले यहाँ आज देखाउँदैछौँ। 50 ml बनाउनको लागि 1 भाग प्रोटिन बेड 2 भाग पानीको रेसियोमा 17 ml protein bed अनि त्यस्तै 34 ml चाहिँ हामीले पानी मिसाउने गर्छौँ है। अनि त्यसैको रेसियोमा हामीले कतिवटा स्पोटमा छर्नुपर्ने हुन्छ त्यति नै हामीले बनाउनु पर्ने हुन्छ है। अनि एकचोटि बनाएको प्रोटिन बेड चाहिँ त्यही दिनै प्रयोग गरिसक्नुपर्छ। पानी मिसाइसकेपछि त्यसलाई चाहिँ पछि प्रयोग गर्न चाहिँ मिल्दैन है। अब हामीले चाहिँ यहाँ 17 ml हाल्छौँ यो प्रोटिन बेड पहिला। कति भयो? यो प्रोटिन बेडको चाहिँ एकदम कडा स्मेल छ र यो स्मेलको ले गर्दा चाहिँ यो बास्नाले पोथी झिङ्गाहरू चाहिँ यसमा आकर्षण हुने गर्छन्। यो 17 ml protein बेडमा पानी चाहिँ अब यसको डबल हुने गरी 34 ml हाल्छौँ। अब यसलाई चाहिँ हामीले स्प्रेयरमा अब हामीलाई जति आवश्यक पर्छ त्यसैको अनुपातमा बनाउँछौँ र यसलाई चाहिँ मिक्स गर्छौँ हामीले स्प्रेयरमा। र मिक्स गरिसकेपछि हामीले चाहिँ बोटमा चाहिँ छर्ने गर्छौँ है, स्पोटमा। यो चाहिँ अब स्प्रेयरमा राखेपछि घुल्छ है। यसरी हो, यो सामान्य डेमोन्स्ट्रेसन मात्रै भयो।